आज हामीले वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानको होमन कुण्ड, जुन आज हामी होमन कुण्डको लागि चाहिँ ढलान गर्दैछौँ, यो विशेष किसिमको यसमा यो ढलानको लागि, यो ढलान गर्नको लागि कृति अधिकारीबाट चाहिँ तपाईँको सबै आर्थिक सहयोग भई र यो ढलानको लागि चाहिँ तपाईँको उहाँले सहयोग गर्नुभएको छ। र यहाँ विभिन्न अरू अरू विभिन्नको सबैको चाहिँ नामहरू चाहिँ यहाँ छ सबैले। अब हामी यहाँले सहयोग गर्ने दाताहरूको सबैको नाम पनि हामी बिस्तारै उहाँहरूको पुण्य, उहाँहरूको सबैको आत्माहरूको सफलताको लागि, एकदम उन्नति प्रगति समृद्धि र निरोगीको लागि सबैको लागि हामी यो आज तपाईँको गर्दैछौँ। र विशेष यो चाहिँ तपाईँको आज यहाँ विशेष यहाँ चाहिँ तपाईँको यहाँ सन्त महाप्रभु हुनुहुन्छ, यो आउँछ, ल हेर्नु होला।
जय श्री हरिगुरुदेव।
ल
आज हाम्रो ढलान हुँदैछ। हाम्रो वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठान नेपालको होमन कुण्डको तयारीको ढलान हुँदैछ। साथमा सद्गुरुदेव पनि हुनुहुन्छ र आज सम्पन्न कार्यक्रम भइरहेको छ।
गुरु हजुर र यहाँ हामी यहाँ यो होमन कुण्ड चाहिँ बनाइरहेका छौँ।
अब हामीले होमन कुण्डको तयारीलाई पूर्ण रूपमा ढलान आरएमसी ल्याएर
अब हामी ढलान हामीलाई सोच थिएन, हामी आर्थिक अभाव थियो, त्यसको बावजुद पनि तपाईँको आज त्यसो भए तपाईँको हाम्रो कृषि अधिकारीले ढलान गर्नको लागि यो बनाउनको लागि विशेष तपाईँको ठुलो तराई, दुर्गावती गुरु, तपाईँको गौतम गुरु, मान गुरु, अनि अनन्त तपाईँको भक्तहरूको विशेष किसिमले चाहिँ योगदान सबैको यहाँ रहने हाम्रो आश्रममा जोडिनु हुने सम्पूर्ण, मैले नाम भनेको नभनेको सम्पूर्णको चाहिँ यहाँ विशेष हो। र हामीले यो साउन महिनाभरिमा अखण्ड होमको चाहिँ गराउनको लागि हामीले लक्ष्यका साथ हामीले बनाइरहेका छौँ। र हामीले यो ध्यानलाई पुरा यस्तै किसिमले हामी एउटा ध्यान केन्द्र पनि बनाइरहेका छौँ। र यो व्यासको जन्मस्थली व्यास 4 वेद 18 पुराण 6 शास्त्र अनन्त पुराण लेख्नुहुने व्यास ऋषिको चाहिँ तपाईँको होइन व्यास महर्षिको चाहिँ पुण्यस्थलमा हामी यो कुण्ड अब बनाएर होमन कुण्ड बनाएर हामी कार्य सुरु गर्दैछौँ। र यहाँहरू पनि यस यज्ञमा र यहाँ 33 फुटको मूर्ति पनि हामी बनाउँदैछौँ। त्यो 33 फुटको मूर्ति बनाउनको लागि पनि यहाँहरूको तत्परता योगदान र यहाँ सबैले हुन्छ भन्ने आशा र विश्वासका साथ म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। र यो तपाईँको प्रतीक अधिकारीले तपाईँको यसको लागि छानाको लागि, छाना साउनको लागि कति पैसा लाग्छ त्यसको लागि सबै जोगाड गर्छु भनेर भन्नुभएको छ। उहाँहरू सुपुत्र हुनुहुन्छ र कृषि अधिकारीले यो ढलानको लागि कति पैसा लाग्छ म पठाउँछु, उहाँको मान्छे पठाउनु भन्नुभएको छ। ल यसको जति बिल हुन्छ त्यसको पेमेन्ट म गर्छु भन्नुभएको छ। र यसरी नै अनन्त परमात्माका शुभेच्छुकहरू र परमात्माका भक्तहरूले पनि यहाँहरूले आफूले सक्दो 1 रुपियाँदेखि 1 अरबसम्म यहाँहरूले सहयोग गरी आफ्नै यो गुरुको पुण्यस्थल बनाउनको लागि तत्पर भइदिनु पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
जय श्री हरि। एकदम पूर्ण तयारी भइरहेको छ होमन कुण्डको लागि।
ध्यान केन्द्र जाँदैछ टाढो बस्नु यहाँबाट व्यासको पछि बनाएको
हाम्रो वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानद्वारा 33 फुटको मूर्ति निर्माण कार्य सँगसँगै हाम्रो मादी र सेती सङ्गम नजिकै हाम्रो वेदव्यास वैदिक सनातनको होमन कुण्डको तयारीको लागि पूर्ण ढलान सुरुवात भइरहेको छ। त्यो ढलानमा हाम्रो तनहुँ आरएमसी का सञ्चालक सुजन भाइद्वारा भइरहेको छ।
जय श्री। हजुरको शुभ नाम के भन्नु हजुर?
म मणि श्रेष्ठ।
ल मनिष श्रेष्ठ दाइ, हजुरलाई कस्तो लाग्यो यो होमन कुण्ड बनाएको?
एकदम खुसी लाग्यो, मनैबाट चाहिँ खुसी भएको छु।
हजुर हजुर
यो हुनपर्ने कुरो भएको छ है। यहाँलाई चाहिँ अब हाम्रो यस छिमेकी, अब हाम्रा देश विदेशका मान्छेहरू पनि आउन सक्नुहुन्छ होइन।
हजुर
आस्था गर्ने मान्छेहरू, आस्थामा रहने मान्छेहरू, मलाई खुसी लाग्यो।
हजुर। अब हामी 33 फुटको मूर्ति, व्यासको मूर्ति बनाइरहेछौँ होइन।
एकदम।
अब हामीले यहाँ बसेर ध्यान गर्ने हो। ध्यान केन्द्र व्यासले जन्मनु भएको ठाउँ र व्यासले संसारभरि वैदिक सनातन धर्मशास्त्रलाई फस्टाउनु भएको ठाउँ हो यो होइन। त्यस भएर यहाँ पहिलोचोटि अब व्यास गुरु व्यास यो प्राकट्य दिनमा चाहिँ तपाईँको यहाँ चाहिँ हामी होमन सुरु गर्दैछौँ पर्सि गुरु पूर्णिमाबाट।
ए गुरु पूर्णिमा 26 गते।
हजुर, 26 गतेबाट। हजुर, 26 गते समय पनि एकदम राम्रो हजुरलाई र वरिपरिको सबैलाई चुलै निम्त।
ए ल।
हस्, जय श्री।